विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द। तपाईँले माया गरेर विश्वास गरेर पठाउनु भएको समस्या अथवा जिज्ञासाको समाधान अथवा जानकारी लिनेतर्फ डाक्टर साहब म समस्या लिन चाहन्छु अथवा जिज्ञासा छ एउटा, तन्त्रको माध्यमबाट कसरी समाधान गर्न सकिन्छ अथवा यसको जानकारी नाम उल्लेख गर्नुभएको छैन, नगरिदिनको लागि अनुरोध गर्नुभएको हुनसक्छ। डाक्टर साहेब भनेर भन्नुभएको छ, भिआइपीहरूको गाडीमा रातो बत्ती राखेर हिँड्नु राम्रो हो कि नराम्रो, यसको बारेमा बताइदिनुहोस् भनेर भन्नुभएको छ। भिआइपीको गाडीमा रातो बत्ती राखेर हिँड्ने तन्त्रको आँखाबाट हेर्दाखेरि त्यो गलत हो या सही हो कि अथवा यसले केही फरक पर्दैन?
होइन, अब यस्तो हो, रातोको कुरामा के हुन्छ भने अब जस्तो भिआइपी हुनुमा पनि गर्व गर्नुपर्छ होइन, भगवान्को वरदान नपाइकन हुन त अब फेरि रातो बत्ती एम्बुलेन्समा नि हुन्छ भन्लान् होइन, दमकलमा नि हुन्छ। हुन त अब त्यो त नेपाल सरकारले त्यसलाई क्याटेगोरी राइजमा छुट्याउनु पर्थ्यो। मेरो आफ्नो विचारमा भिआइपीहरूको रातो थियो भने एम्बुलेन्सको छुट्टै, दमकलको छुट्टै, त्यतातिर हामी नजाउँ। तर पनि मलाई के लाग्छ भने सर्वसाधारण नेपाली जनताको जसले रातो टिका लाउँछ नि, त्यो रातो टिका लाउने भनेको रातो बत्ती नै हो। रातो भन्ने बित्तिकै क्रान्ति पनि हो, रातो भन्ने बित्तिकै शुभ पनि हो होइन। भाग्यमानी मान्छेले मात्रै रातो बत्ती भएको गाडी चलाउन पाउँछ नि, जसले पाए त्यसले त पाउँदैन।
एम्बुलेन्स पनि भाग्यमानी भनेको के भने हो?
होइन होइन, मैले भने त्यतातिर हामी नजाउँ भनिसकेँ नि त होइन, त्यो एम्बुलेन्स दमकलतिर हामी नजाउँ। तर विशेष गरेर के भने रातो बत्ती भएको गाडी अगाडि पछाडि लाएर जानु त भगवान्को साक्षात् दर्शन पाएका र भगवान्को साक्षात् दर्शन दिएका मान्छेले मात्रै चढ्छन् नि, नदिएका मान्छेले त चढ्दैन होइन।
भनेपछि राम्रो हो भन्ने के भन्ने यसले?
होइन, अब त्यसलाई नराम्रो भन्ने कसरी नराम्रो भन्ने होइन। तपाईँ हामी रातो बत्ती चाहिने, हामी त सर्वसाधारण रातो बत्ती चढेर जानु त कि त बिमारी भएर जानु पर्यो होइन, कि त कुनै अप्रिय घटना घटाएर जानु पर्यो, त्योभन्दा अरू त बत्ती त चढ्न पाउँदैन।
यस्तो पनि एउटा
त्यसकारण के हो भने मैले के मेरो आफ्नो विचारमा चाहिँ के हो भने रातो बत्ती भनेको भिआइपीहरूले लगाउने रातो बत्ती भनेको त्यो टिका हो उहाँहरूको होइन, टिका नै हो त्यो, जसले पाए त्यसले लाउन सक्दैन। जस्तो सर्वसाधारणले गर्व गर्ने कुरा चाहिँ के भने निधारमा लगाएको त्यो पनि हाम्रो बत्ती नै हो। त्यसकारण हामीले हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परालाई जोगाउनुपर्छ। त्यो हामीले भाग्यमानी मान्छेले मात्रै रातो टिका लाउन पाउँछौँ भन्छु कि सर्वसाधारणले होइन।
हजुर, यसो भन्न सकिन्छ, आम जनताले चाहिँ त्यो रातो बत्तीवाला गाडीले चाहिँ आगमनमा अप्ठ्यारो पार्ने साधारणलाई चाहिँ त्यो कारणले गर्दाखेरि
त्यो सङ्केत पनि हो, सङ्केत पनि हो। तर राम्रो कि नराम्रो भन्दाखेरि मैले त्यसलाई दुईवटा कुरा हुन्छ, एउटा रातो भनेको शुभ पनि हो, एउटा रातो भनेको क्रान्ति पनि हो। त्यसकारण हामीले नेगेटिभतिर जाने, नराम्रोतिर जाने भन्दाखेरि राम्रोतिर जानु पर्यो नि होइन।
यदि नकारात्मक केही असर रहेछ भने त त्यो भिआइपीहरूको फेरि मनस्थिति बिग्रेर देश नै खत्तम हुने भन्ने पनि हुनसक्छ, सकारात्मक हो भनेर भनाउँदैछ।
होइन होइन, त्यस्तो त म त्यसरी विश्लेषण गर्दिनँ, त्यहाँसम्म पुग्दिनँ, किनभने भाग्यले चढ्न पाउँछ मात्रै भन्छु क्या
त्यसले केही फरक पर्दैन, देशको बौद्धिक व्यक्तिको गाडीमा रात
होइन। होइन, त्यो त एउटा पहिचान हो हाम्रो, हामीले हाम्रो शान हो, हाम्रो इज्जत हो, हाम्रो नेपालको पहिचान हो त्यो होइन। त्यस कारण हाम्रो त्यो इज्जत हो, त्यो विश्वभरि नै छरेको छ नि त्यो कुराहरू त होइन। कुनै पनि देशको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री भनौँ, आइजिबी, त्यहाँको चाहिँ चिफ, आर्मी चिफ, हरेक कुराहरूको चाहिँ नि तपाईँको त्यो बत्तीको त सिङ्गल हो नि। त्यसले त एउटा के हो भने विश्व हलचल गराउँछ त्यो रातो बत्तीले होइन। त्यसरी हेर्नुपर्छ नि।
हजुर,
त जो पाए त्यही प्रधानमन्त्री त एउटै हुन्छ देशमा, तिन चारजना प्रधानमन्त्री त हुँदैन, राष्ट्रपति एउटा केही पनि पर्दैन होइन।
यसले नकारात्मक असर केही प्रभाव केही हुँदैन भनेर भन्नु। हस् हजुर, अर्को जिज्ञासा छ, उहाँको नाम रमा सिगदेल काठमाडौँ भनेर भन्नुभएको छ।
त्यो बुझ्नु जरुरी कुरा हो।
मन्दिरमा जाँदा टाउकोमा कपडा राखेर जानुपर्छ भन्छन्, तर नराखी जाने धेरै हुन्छ, राख्दा राम्रो कि नराम्रो भनेर भन्नुभएको छ। यो मन्दिरमा जाँदाखेरि कपडा राख्नुपर्छ भन्ने त्यस्तो हुन्छ?
अब यस्तो हेर्नुहोस्, त्यो के छ भन्नुहुन्छ भने जस्तो मन्दिरमा जाँदाखेरि जुन किसिमको अब कपडा राख्नुपर्ने भनेको चाहिँ कस्तो भने महिला दिदीबहिनीहरू मन्दिरमा जाँदाखेरि शनिको दोष नलागोस् भनेर मन्दिरमा दर्शन गर्न जाने हो, वास्तविक कुरा होइन।
यो महिलाको लागि हो कि पुरुषको लागि हो?
शनि म होइन, म भनिदिन्छु, जस्तो शनिको दोष नलागोस् भनेर मान्छेको जस्तो रातो कपडा नराखिकन, टाउकोमा कुनै पनि कपडा नराखिकन मन्दिर गइयो भने बुद्धिहीन हुन्छ, वरदान पाइँदैन। भगवान्ले को जे लक्षित फल लिन गएको त्यो केही पनि दिनुहुन्न भगवान्ले। किनभने पहिला पहिला त्यो टाउकोमा राखेर जाने चलन थियो, यदा कदा अहिले पनि राख्छन् होइन। तर अहिले चाहिँ कस्तो भने यङ जेनेरेसनमा चाहिँ यो सबैको फेसनको, अनि मन्दिर जाँदाखेरि पनि अब त्यो निधार छोपेर गएपछि राम्रो नदेखेला भनेर राम्रो देखिनको लागि होइन, हरेक कुरा क्या हुन्छ नि, त्यो सबै फेसनेबल भइदियो।
भनेपछि अरू
तर वास्तविक शास्त्रले के भन्छ भन्दाखेरि मन्दिरमा जाँदाखेरि जस्तो हाम्रो पनि पहिला परम्परा के थियो भने, हुन त म फेरि ढुङ्गे युगतिर गयो भन्नु होला होइन, दर्शकहरूले ढुङ्गे युगतिर जानु खोजे होइन। जस्तो पहिला पहिला के थियो भने बुहारीहरू चाहिँ नि भित्राइसकेपछि सासू ससुरालाई आदर सत्कार गर्दाखेरि घुम्टो हाल्ने चलन थियो, यता कता संस्कारको कुरा होइन।
अनुशासन र संस्कारको कुरा,
अहिले पनि यता कता कता छ, अहिले त अब त्यो हराउँदै गयो भनौँ न, त्यो हराउँदै गयो। अनि हाम्रो एउटा समाजमा के हो भने क्रान्तिको एउटा ठुलो संस्कृतिमा क्रान्ति आइदियो, त्यो विचलन ल्याइदियो। त्यो विचलनले के गर्यो भने समाज नासियो, घर नासियो होइन, नेपालै नासियो, धरती पहिचानको कुरा भयो।
पहिचानको कुरा भयो। यसमा
त्यस कारण त्यो पहिचान मासिँदा मासिँदा हामी जिरोमा पुग्यौँ होइन। अब त्यसले गर्दाखेरि मेरो आफ्नो विचारमा चाहिँ नि नजानेर होला, नथाहा पाए होला, नथाहा पाएर नजानु भएको होला होइन। तर अधिकांश मन्दिरमा जाँदा महिला दिदीबहिनीहरूले तपाईँको त्यो चाहिँ नि शिरमा कुनै न कुनै कपडाले छोपेर दर्शन गर्नै पर्छ, जस्तो भए पनि एउटा कपडा चाहिँ शिरमा राख्नै पर्छ।
पोसाक जस्तो भए पनि एउटा कपडा राख्ने,
यदि भगवानको सत्कर्म गर्ने हो, सद्विचार सत्फल त्यो भगवान्ले दिने जुन कृपा आशीर्वाद प्राप्त गर्ने हो भने चाहिँ नि मतलब तपाईँको टाउकोमा कुनै शिर छोपेर जानुहोस् मन्दिर होइन।
यसको के कारण छ? यस्तो वैज्ञानिक कारण?
मैले भने नि त शनिको भने नि त शास्त्रसँग जोडिरहेको छु नि, तर भगवान् शनिले त खोज्छ नि त। मन्दिरमा त सङ्कट भएर जाने हो, खुसी भएर जाने कोही जान्छन्, कोही खुसी भएर, तर खुसी त छेकेनमा लुटिदिन्छन् नि त, शनिले त छेक्छ। त्यसकारण शनिको दोष नलागोस् भनेर रातो कपडाले छोप्ने हो होइन, त्यो छोपेर जाने हो, या कुनै टाउकोमा शिर छोपेर जाने।
रातो कपडाले,
जस्तो अब जस्तो महिला दिदीबहिनीहरूको लागि हो, जस्तो पुरुषको लागि हाम्रो टोपी चन्द्रमाको आकार छ नि
चन्द्रमाको आकार टोपी, ढाका टोपी यस्तो मैले आज लगाएको छु।
होइन, टोपीमा छ नि त, हेर्नुहोस् न होइन, ढाका टोपीमा होइन, त्रिकोणात्मक।
हजुर,
अब त्यो पनि तिनवटा किसिमको चाहिने सर्कल भयो नि होइन। त्यसको तपाईँ कटिङ हेर्नुहोस्, त्यो सबै कुरा हेऱ्यो भने जस्तो हाम्रो दौरा सुरुवालमा ओमको आकार आउँछ होइन। त्यसकारण त्यो पनि के हो भने त्यसरी पनि टोपी लाएर जानु हुँदैन। फेरि केटा मान्छेले चाहिँ टोपी लाएर जानु हुँदैन, फुकालेर जानु पऱ्यो मन्दिरमा जाँदा केटा मान्छेले चाहिँ होइन।
टोपी फुकालेर जानु।
तर महिला दिदीबहिनीहरूले चाहिँ नि कपडा लगाएर जानुभयो भने उहाँको जीवन सफल हुन्छ, उहाँले आफूले जे भगवान्सँग माग्नुहुन्छ त्यो पुरा हुन्छ। तर नलाइकन गयो भने केही पनि पाइँदैन, खालि मन्दिर जाने मात्रै हो,
हजुर, एउटा भावको कुरा मात्रै आयो, त्यसमा अरू कुराहरू भएन, माग्दाखेरि पाउने कुरा हुँदैन।
केही पाउँदैन, केही पनि पाउँदैन।
अर्को एउटा मेरो जिज्ञासा, डाक्टर साहबको अगाडि मैले एउटा यो किताब देखिरहेको छु, मन्त्र विज्ञान भनेर। डाक्टर साहबले अघिको कार्यक्रममा पनि भन्नुभएको थियो मन्त्र विज्ञान पुस्तक अब आउनेछ, हामीले पढ्न पाउँछौँ भनेर। यो मन्त्र विज्ञान पुस्तक निकाल्नको लागि तयारी हो या यसको बारेमा?
होइन, अब यो करिब करिब सबै सकिसकेको छ यो मन्त्र विज्ञान मेरो है, यो पुरै सकिसक्यो भन्दा पनि हुन्छ। अब यसको चाहिँ नि मैले के थियो भन्दाखेरि तपाईँको विशेष गरेर पहिला यो मन्त्र विज्ञानको उद्देश्य अर्कै थियो मेरो। यो सबै भगवानको बारेमा पद्धतिहरू बताइदिने भन्दा यता कता हरेक किताबहरू त्यसरी निस्किया मैले भेट्टाएको छु क्या। अब मेरो यो मन्त्र विज्ञानको मेन उद्देश्य भने चाहिँ मन्त्र के हो त होइन, मन्त्र कति प्रकारका हुन्छन्, मन्त्र यदि शुद्ध तरिकाले पढ्दैन भने भन्दैन भने भगवान्ले लाभ दिन्छन् कि हानि दिन्छन्, त्यो कुराहरू हुन्छ छ यसमा होइन।
हजुर, यो तन्त्र विज्ञानमा पनि हामीले यस्तै यस्तै खालको थियो, तन्त्र विज्ञान र मन्त्र विज्ञानको फरक के?
त्यसकारण फरक भयो नि, अब फरक छ नि, यसको त पद्धति फरक भयो नि। तन्त्रलाई तपाईँले एक किसिमको पद्धतितिर जानु भने मन्त्रलाई त उच्चारण गर्नेतिर जानु भने होइन,
भनेपछि तन्त्र विज्ञान पुस्तक पढिसकेपछि तन्त्रको बारेमा जानकारी हासिल गर्ने, प्र्याक्टिकलमा त्यति हुँदैन जानकारी।
जानकारी भयो गयो हुँदैन। अब मन्त्र विज्ञानमा चाहिँ नि मेन कुरा मन्त्र विज्ञानमा अहिले हुन त भन्यो भने हाम्रो ब्राह्मणहरू रिसाउनु होला है, मलाई त फेरि डर पनि लाग्छ यता कता होइन होइन, किनभने शास्त्रमा ज्ञान नभएका प्रकाण्ड विद्वान नभएका हाम्रो नेपालमा होइन विद्वानहरू ब्राह्मणहरू धेरै हुनुहुन्छ जसले सप्ताह भन्नुहुन्छ, ज्ञान यज्ञ महायज्ञ लगाउनुहुन्छ, सारा हुन्छ।
वास्तविक ब्राह्मणहरू रिसाउनु हुँदैन होला डाक्टर साहबले भन्दाखेरि।
तर ग्रह शान्ति गर्ने कुरामा मेरो यो 20औं वर्षको 20औं 22औं वर्ष बिताउँदाखेरि खासै रियल ब्राह्मणले ग्रह शान्ति गरेको चाहिँ मैले देखिनँ है, वास्तविक कुरा चाहिँ
यो ग्रह शान्तिको भन्दा अन्य विकृतिहरू धेरै छन् हाम्रो धर्मभित्रमा।
होइन होइन, मतलब गरेकै देखिनँ मैले। त्यसकारण मेरो यो मन्त्र विज्ञान यदि कसैले अब लग्यो भने घरमै बसेर ग्रह शान्ति गर्न सकिन्छ। र यसमा एउटा पद्धति बताइदिएको छु, एउटा सर्वसाधारणले पनि बुझ्छन्। यसको मेन थिम्स चाहिँ नि तपाईँको ग्रहसँग जोडिदिएको छु। ग्रहलाई किन जोडेँ भन्दाखेरि सबै कोही मान्छे राम्रो हुने नराम्रो हुने रोगी हुने नहुने सबै ग्रहको प्रभाव हो। ग्रहले साथ दिए सबै कुरा हुन्छ। यदि नौ ग्रहभित्रै हाम्रो काल, हाम्रो जीवनयापन, हामी ठुलो बन्ने सानो बन्ने, आर्थिक लाभ हुने नहुने, त्यो नौ ग्रहभित्रै पर्छौँ क्या हामी होइन। त्यसकारण बुद्धिका कुरा पनि ती पर्छ, हानिका कुरा पनि ती पर्छ, रोगका कुरा पनि ती आउँछ। जस्तो अघि नै भिआइपीको कुरा पनि त्यही ग्रहभित्र नै आउँछ नि होइन। मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति जो भए पनि
भनेपछि यो ग्रहले छोएमा यस्तो खालको मन्त्रबाट जप गर्ने भन्ने कुरा आउँछ,
जप गर्ने भनेर आफैले घरमा गर्न सकिन्छ। यसको एउटा थिम्स चाहिँ नि त्यो
तर यो ग्रहले छोयो भन्ने चाहिँ यसमा छ कि छैन नि? मलाई यो मेरो राशि मेरो नक्षत्रलाई यसले छोयो भनेर।
होइन होइन। अब यत्रो ज्योतिषहरू हुनुहुन्छ नि, त्यसको लागि त ज्योतिषहरू हुनु भइहाल्छ नि। तपाईँको सूर्यको 7000 जप गर्नुपर्ने रहेछ भने कस्तो पद्धतिबाट गर्नुपर्ने रहेछ भने त मन्त्र विज्ञानले त डाइरेक्सन गरिदिएको छ नि त।
ब्राह्मणले हिजो जस्तो त्यो दुईटा 9वटा सिंह सुपारी राखेर पूजा गरे भने अब मान्दैनन्, यो किताबले त्यति सचेत गराउँछ।
भनेपछि यो प्रमाणित गरेको एउटा चाहिँ एउटा संविधान जस्तो, मन्त्रको संविधान जस्तो हो, नीति के कानुन जस्तो भयो।
संविधान जस्तो हो, ग्रहको संविधान हो यो, वास्तविक कुरा यो कानुन जस्तो। यो जसले यो किताब मेरो मन्त्र विज्ञान अब पढ्छ, ग्रहको बारेमा मैले विशेष फोकसै ग्रहलाई दिएको, किनभने आम नेपालीहरू दुःख पाएर मन्दिर धाउने, ज्योतिष कहाँ धाउने, तन्त्र साधक कहाँ धाउने एउटा के को कारणले भन्दा ग्रहको कारणले हो। सबैभन्दा मेन कुरो कडीको रूपमा हामीले केलाई चिरफार गर्नुपर्छ भने ग्रहलाई गर्नुपर्छ। ग्रह जहिले पनि हामी सही तरिकाले पद्धतिमा जाँदैनौँ तबसम्म हाम्रो ग्रह शान्ति हुँदैन। जस्तो त्रेतामा 7000 जप गरेको थियो भने अहिले त्रेता द्वापर कली भनेपछि सूर्यकै 28,000 जप गर्नुपर्ने हुन्छ होइन, अझ सक्यो भने त त्योभन्दा बेसी गर्नुपर्ने हुन्छ। तर ब्राह्मणले त त्यो हिसाबले गरेका छैनन्। अहिले नौ ग्रहको चाहिँ नि तपाईँको 9वटा सिंह सुपारी राखेर यो चन्द्रमा, यो मङ्गल, यो बुध, यो शनि, यो राहु, यो केतु भनेर त्यसरी गरेर त्यो राहुलाई चढाउनुहोस्, केतुलाई चढाउनुहोस् भने त्यसरी ग्रह शान्ति हुँदैन नि त। वास्तविक कुरा ग्रह शान्तिको त एउटा पद्धति छ नि,
त्यो आफैले गर्नुपर्छ।
त्यो आफैले गर्नुपर्छ होइन। यो त सिकाइदिएँ त मैले, अब तपाईँ सर्वसाधारण आफैले घरमा बसेर ग्रह शान्ति गर्न सक्नुहुन्छ भनेको
भनेपछि यो पुस्तकबाट त्यो जानकारी पाइन्छ।
सर्वसाधारण आफैले ग्रह शान्ति गर्न सक्नुहुन्छ। र जो नयाँ कर्मकाण्ड गर्नुहुन्छ उहाँहरूको लागि पनि यो मन्त्र विज्ञान साह्रै नै लाभदायक मलाई जहाँसम्म लाग्छ। मैले त्यस्तो भन्न खोजे होइन, हामीले हाम्रा पूर्वजहरू धेरै विद्वान हुनुहुन्थ्यो, त्यही पूर्वजहरूको सारमा हामी हिँडेको हौँ, उहाँहरूले हामीलाई चाहिँ डोराएर यहाँसम्म ल्याउनु भएको हो। तर मैले अहिलेसम्म यस्तो तपाईँको रिसर्च गर्नुहोला तपाईँहरू, यो मन्त्र विज्ञान निस्किसकेपछि नौ ग्रहको सम्बन्धी काहीँ कसैले यस्तो उल्लेख गरे एउटा मात्र किताब ल्याउनुहोस्, यो पहिलो किताब हुन्छ, मेरो घमण्डै हो।
हजुर, डाक्टर साहब एउटा तन्त्रविद हुनुहुन्छ। यसरी भन्दाखेरि एउटा तान्त्रिक ले लेखेको मन्त्र विज्ञान पुस्तक त्यो कर्मकाण्डी पण्डितहरूको लागि कतै तन्त्रको छनक आउने भयो कि?
किन मैले चाहिने अङ्ग्रेजी वर्ड बोल्ने, उहाँहरूले चाहिने संस्कृत बोल्ने हो र?
भनेपछि तन्त्रको ग्रह
उहाँहरूले होइन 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 त्यस्तो होइन, उहाँले संस्कृतलाई तोडमोड गर्नुभयो, मैले सिधा बनाइदिनु खोजेँ, यति मात्रै कुरा हो।
भनेपछि
उहाँले छोटो बनाउनु भयो, मैले लम्बाइदिएको, फरक यति मात्रै हो।
तन्त्रको नै मन्त्र यसमा हामीले राख्छौँ कि यो कस्तो फरक हुन्छ?
होइन, यसमा सबै छ, वैदिक तन्त्र कर्मकाण्ड सबैको छ, 3-4वटा मन्त्र हालिदिएको छु मैले। कसैले तन्त्रको गर्न चाहन्छ भने त्यही पद्धतिमा जाऊ, कसैले चाहिँ नि कर्मकाण्डबाट गर्छ भने त्यही अनुसार जाऊ, कसैले वेदबाट गर्न चाहन्छ भने म त 4वटा कुरा हालिदिएको छु, अप्सनमा राखिदिएको छु मैले। र हेर्नु होला नि, मैले भने नि होइन, च्यालेन्ज साथ भनेको छु, यदि यो मेरो मन्त्र विज्ञान किताब निस्किसकेपछि नेपाल अधिराज्यमा मैले जस्तो ग्रह शान्तिको बारेमा लेखेको किताब एउटा मात्रै लिएर मेरो यो सबै नेपालीसँग र प्लस जसले कर्मकाण्ड गरेर हिँड्नुहुन्छ उहाँहरूलाई पनि च्यालेन्ज हो मेरो।
पक्कै पनि यसको प्रतिक्रिया यो किताब निस्किसकेपछि हाम्रो दर्शकहरूले यसको निर्णय गर्नुहुनेछ, यसको बारेमा भन्नुहुनेछ। डाक्टर साहब, यो मन्त्र विज्ञान पुस्तक लेख्नका लागि डाक्टर साहबको अनुभवको कुरा हुन्छ कि एउटा त्यो पढाइको आफूले पढेको कुराहरू सेयर गर्नु भएको छ कि स्रोत के हो?
होइन होइन, अनुभवको कुरामा होइन, अनुभव त्यस्तो होइन, विद्वता एउटा गुरुले सिकाएका जति पनि गुरुले दीक्षा दिनुभयो, मैले करिब करिब 10-15 जना गुरुसँग मेरो आफ्नो एउटा शिष्य बनेको छु। गुरुहरूले दिएका हरेक मन्त्रका उच्चारणहरू वेदमा खोजियो, मतलब त्यो शास्त्रमा खोजियो, शास्त्रमा खोजेर जाँदाखेरि जुन अहिले कर्मकाण्ड जहाँ हामीले जसरी ग्रह शान्ति गरिरहेको छौँ ठ्याक्कै उल्टो उल्टो भेट्टाएँ मैले। त्यसलाई एउटा सही तरिकाले जानुपर्छ है भनेर मेरो सल्लाह सुझाव र त्यो किसिमले हामी गरिदिउँ। जस्तो अहिले के पनि भयो भने कतिपयलाई हाम्रो कर्म जसको अब कर्ता हो उसको पनि दोष भयो के, ब्राह्मणहरूलाई 500 रुपियाँ लाग्छ, 1000 रुपियाँ लाग्छ भन्ने बित्तिकै ओ त्यत्रो महँगो भयो सस्तो ब्राह्मण खोजौँ भन्ने पनि भयो नि समाजमा होइन। त्यो कारण पनि उहाँहरूले छोट्टाको पनि हुनसक्छ होइन, धर्मलाई तुलना गर्ने भए।
अब आर्थिक रूपमा धर्मलाई तुलना गर्ने जस्तो थियो,
त्यसकारण मैले भन्न खोजेको के भने बरु सूर्यको मतलब ग्रह शान्ति गरिदिँदाखेरि पद्धतिमा जाउँ, पद्धतिमा जाँदाखेरि 100 जनाको गर्ने ठाउँमा बरु 50 जनाको गरिदिउँ न, तर 50 जनाको ग्रह शान्ति भएर त उहाँहरू त धेरै राम्रो बन्नुहुन्छ होइन, राम्रो प्रभाव पर्छ।
राम्रो प्रभाव पर्छ।
त्यसकारण हाम्रो धर्मलाई नष्ट गर्नुहुन्न भन्ने मेरो मान्यता हो।
वास्तवमै धर्मको पद्धतिमा गयो भने चाहिँ
सबै कुरा सक्सेस हुन्छ, फल पाइन्छ।
फल पाइन्छ। हस्, अर्को एउटा जिज्ञासा राखौँ डाक्टर साहब, यो हामीलाई फोन मार्फत टिपाउनु भएको कोटेश्वरबाट रूपा भनेर भन्नुभएको छ। डाक्टर साहब, साउन महिनामा महिला जातिले व्रत लिने गरिन्छ, तर पुरुष जातिले व्रत लिन मिल्छ कि मिल्दैन? व्रत लिएमा के हुन्छ, नलिएमा के हुन्छ? अनि अहिले हरियो पहेँलो चुरा लगाउनु यसको महत्त्व हो कि फेसन हो भनेर भन्नुभएको छ।
होइन होइन, हरियो पहेँलो त यतिखेर श्रावण महिनामा चराचर जगतै हरियो हुने हो। भगवान् पनि एकदम, शिव पनि यतिखेर एकदम आफ्नो ध्यान दृष्टिबाट हेर्दाखेरि सबै जताततै हरियो हरियै, मतलब फुलहरू पालुवाहरू आउने, मतलब किसानहरू पनि रमाउने, सबैजना रमाउने समय हो के। भगवान्को एक किसिमको वरदान भन्छु मैले।
होइन।
व्रत लिने कुरा, महिला पुरुषको कुरा छ,
अब जहाँसम्म व्रत लिने कुरामा त हेर्नुहोस्, अब पहिला जस्तो मलाई लाग्छ हुन त महिला दिदीबहिनीहरू रिसाउनु होला होइन, साँच्ची नै पतिको लागि भनेर बस्ने महिलाहरू पनि कमै हुनुहुन्छ, अनि पुरुष पनि साँच्ची नै पत्नीको लागि व्रत बस्ने पनि कमै हुनुहुन्छ। हामीले यसरी विश्लेषण गरौँ होइन व्रतको कुरामा होइन।
पति पत्नीको व्रतको कुरा,
अब एक दिन जस्तो पहिला पहिला के थियो भने जस्तो पञ्चमी, एकादशी अनि औँसीमा मतलब हिंसा गर्नुहुन्न भनेर जुन हाम्रो परम्परा थियो, पुर्खाले हामीलाई यसरी सिकाएको थियो, त्यो किन भनेको थियो भने साइन्टिफिक थियो। हप्ता दिनभरि नै मासु मासु खाँदाखेरि मान्छे हिंसक चिजहरू बेसी खाँदाखेरि रोग लाग्ने रहेछ नि, भनेपछि 3 दिन नखाँदाखेरि त रोग लाग्न कम हुने भयो। त्यस कारण के भने महिनामा हप्तामा एक दिन चाहिँ नि तपाईँको मतलब फास्टिङमा भनौँ न बस्नु होइन, एउटा केही पनि नखाइकन बस्नु त स्वास्थ्यको लागि पनि राम्रो हो नि
व्यवहारिक दृष्टिकोणले।
व्यवहारिक दृष्टिकोणले होइन। तर भगवान्लाई व्रत बस्नुपर्ने भन्दाखेरि त्यो पानी नै नखाइकन बस्नुपर्छ भने हाम्रो तन्त्रमा चाहिँ कहीँ पनि लेखेको छैन। फेरि
तन्त्र अथवा वैदिक जहाँ पनि एउटा अध्यात्ममा धर्ममा त एउटा भाव नै बढी त्यसको प्रयोग हुन्छ जस्तो लाग्छ।
मन चोखो लिएर जानुहोस्, पवित्र आत्मा लिएर जानुहोस्, दिमागमा केही पनि नराख्नुहोस्, शून्य जिरो बनाएर दिमागमा भगवान् शिवको दर्शन गर्न जानुहोस्। भगवान्ले हेरेर आफूले कहाँ त्यो जिरो भएको ठाउँ कहाँ कहाँ भरिदिनु हो भरिदिनुहुन्छ,
भगवान् स्वयं आफैले हेर्नुहुन्छ, भगवान्लाई ध्यानाकर्षण गराउनु जरुरी छैन, उहाँ आफै हेर्नुहुन्छ, तर आफू सक्षम हुनु पर्यो।
आफैले प्रकट गर्नुहुन्छ। त्यो कुराहरू गर्न जरुरी छैन। तर जाँदाखेरि चाहिँ नि शून्य दिमाग लिएर जानुहोस्, दिमागमा केही पनि नलिकन जानुहोस्।
हजुर, इन्द्रिय वशको कुरा गर्नुभएको।
बसको कुरा
हजुर, एउटा मेरो जिज्ञासा डाक्टर साहब, समय एकदमै कम छ कार्यक्रमको। यो बिचमा अहिले हामी श्रावण महिनामा छौँ, हामीले हरियो पहेँलो चुराको पनि कुरा गऱ्यौँ, व्रतको पनि कुरा गऱ्यौँ। म एउटा तन्त्रको एउटा आँखाबाट एउटा प्रश्न सोध्छु। श्रावण महिनामा चाहिँ शिवको गणहरू जसलाई भूत प्रेत पिशाच के भनिन्छ अलि बढी सक्षम, अलि बढी सक्रिय हुन्छन्, अनि एउटा तन्त्र साधकको लागि चाहिँ यो महिना तन्त्र साधनाको लागि चाहिँ एकदमै राम्रो मानिन्छ भनेर भनिन्छ, के हो?
होइन। अब यतिखेर यो तपाईँको वर्षाको कारणले गर्दाखेरि पनि होइन विभिन्न किसिमको रोगको आगमन हुने, अनि अलिकति अरू महिनाभन्दा अलिकति रोगीहरू यो महिना बेसी बढ्ने होइन। अब यसलाई यसरी परिभाषित गरे हो। अब जहाँसम्म साधना गर्नेहरूको लागि त 12 महिना 12 दिन 12 भने जस्तो तपाईँको जति दिन भए पनि रात भए पनि महिना भए पनि कुनै 12 महिनासँग फरक पर्दैन नि तन्त्रलाई त खास।
त्यस्तो होइन, त्यसो हो भने
त्यो के भने अहिले भयभीत समय हो क्या यतिखेर, रोग ल्याउने अब विभिन्न किसिमका रोगहरू होइन।
त्यो रोगलाई चाहिँ एउटा कुनै साङ्केतिक रूपमा चाहिँ त्यो चाहिँ भूत प्रेत हो भनेर भनेको हो भनेर बुझाउँ त्यसरी।
अब भूत प्रेत त मान्छे भयो नि, अहिले कहाँ भूत प्रेत छ र भनेको, मैले त भूत प्रेतै देख्दिनँ, मान्छे नै भूत प्रेत हो क्या अहिले। किन भूत प्रेत भने तपाईँले मलाई प्रश्न गर्नु भने बासी चिज खुवाउँछ नि त्यो भूत होइन, त्यो प्रेत होइन। सडे बढेको व्यक्ति मान्छे भूत प्रेत होइन,
हजुर, मसान घाटमा देखेको भूत प्रेत र मान्छेमा भएको भूत प्रेतमा के फरक?
होइन। मसान घाटमा बस्ने भूत प्रेत त कसैले उठाएर लगाइदियो भने लाग्छन्, तर अहिले त मान्छेहरू नै जिउँदो भूत प्रेत त मान्छे नै हो भन्छु कि म, मान्छेलाई लाग्ने भूत प्रेत त मान्छे नै हो।
हजुर,
किनभने गलत काम त मानवले गरिरहेछ नि, भगवान्ले गरिरहेको छैन नि।
भनेपछि त्यो मसान घाटमा भएको भूत प्रेत सावनमा मात्रै एक्टिभ हुने होइन,
होइन होइन, त्यो साधन होइन, त्यो त हामीलाई मात्रै काम लाग्छ नि, अरूलाई त काहीँ दुःखै दिएको छैन नि।
त्यसले केही दुःख दिँदैन
त्यो त चराचर सृष्टिको लागि चाहिने चिज हो।
त्यो भूत त्यो त्यो
सर्प चाहिँदैन, गाई चाहिँदैन, चराचुरुङ्गी चाहिँदैन। प्रकृतिलाई रमाउने चिज के हो? प्रकृतिलाई मतलब सौन्दर्यता बढाउने चिज के हो? यी सर्प, भ्यागुता, चराचुरुङ्गी हरेक प्राणी हो नि। त्यस कारण के भने त्यसलाई मास्नुहुन्न भनेर मानवको चेतना आउनु पर्यो।
हजुर,
अब यतिखेर मैले देखेको त अहिले त भूत प्रेत त मान्छे हो भन्छ।
त्यसो भने डाक्टर साहबको मैले भनाइबाट एउटा जुन तन्त्रमा भूत प्रेतको कुरा गरिन्छ, मसान घाटको भूत प्रेतको कुरा गरिन्छ, साउन महिना पनि छ, रुद्री लगाउने यो भूत प्रेत नलागोस् भनेर भन्ने कुरा, यो चाहिँ प्राकृतिक कुरा हो।
अब यस्तो रुद्रीको कुरा यस्तो है, मैले तपाईँलाई भनिदिउँला। रुद्रीको कुरा के हो भने जस्तो कतिपय शास्त्रमा के लेखाएको छ भने रुद्री गर्दाखेरि जुन हामी शङ्ख ध्वनि गर्छौँ त्यसले पृथ्वीमा भएका नेगेटिभ जुन किराहरू जस्तो नेगेटिभ कुराहरू चाहिँ रिफाइन गरिदिन्छ शङ्खले होइन। यतिखेर साउन महिना हामी जस्तो सालधुप गोकुल धुप हाल्छौँ नि, त्यो घरमा चाहिँ नि सालधुप गोकुल धुप हाल्दाखेरि वरपर भएका नराम्रा किरा फट्याङ्ग्रा हरेक कुराहरू चाहिँ हट्छ के। त्यो एक किसिमको स्मेलले पनि घरमा कुनै रोग व्याधि लाग्न दिँदैन। त्यसकारण त्यो पद्धति छुट्टै हो फेरि होइन।
त्यो छुट्टै कुरा हो, साउन महिनाकै भन्ने कुरा भएन।
तर साउनमै महिनामा रुद्री लाउनुपर्छ, साउनमै पूजा गर्नुपर्छ, साउनमै व्रत बस्नुपर्छ भन्ने कुरा चाहिँ होइन।
एकदम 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 धेरै धन्यवाद। दर्शकवृन्द, हामी कुरा गरिरहेका छौँ श्रावण महिना र तन्त्रको कुरा। यदि तपाईँसँग पनि तन्त्रको कुनै समस्या छ अथवा जिज्ञासा छ भने हाम्रो कार्यक्रममा तपाईँले पठाउन सक्नुहुनेछ, अथवा तपाईँ तन्त्रको कारणले दुःख पाइरहनु भएको छ, तपाईँलाई लाग्छ तपाईँको समस्या तन्त्रबाट ठिक हुन्छ अथवा कुनै समस्या छ तन्त्र मार्फत समाधान गर्न चाहनुहुन्छ भने पनि तपाईँले डाक्टर साहबलाई प्रत्यक्ष रूपमा भेट्न पनि सक्नुहुनेछ। कार्यक्रम तन्त्र विज्ञानको मार्फत तपाईँले 5544394मा फोन गर्नुभयो भने पनि डाक्टर साहबको समय लिन सक्नुहुनेछ। यति जानकारी मैले प्रस्तुत गरेँ। कार्यक्रममा धेरै जानकारी दिनुभयो, धेरै मार्गनिर्देश गर्नुभएको छ। धेरै धेरै धन्यवाद डाक्टर साहब। दर्शकवृन्द, हामी तन्त्रको कुरा गरिरहेका छौँ। साँच्चीकै तन्त्रलाई हामीले त्यागको रूपमा मानिरहेका छौँ, तन्त्रलाई प्राप्तिको रूपमा पनि लिइरहेका छौँ। किनभने एउटा तन्त्र साधकको लागि तन्त्र जीवनमा उसले धेरै त्याग गर्नुपर्छ। त्यसकारण तन्त्र त्याग हो भनेका छौँ। तर तन्त्रले समाज कल्याण गर्न सक्छ, तन्त्रको तत्त्वले समाजलाई परिवर्तन गर्न सक्छ। त्यसकारण तन्त्र एउटा प्राप्ति पनि हो, त्यसकारण यो औषधि पनि हो, रहस्य पनि हो। त्यसकारण तन्त्रलाई हामीले विज्ञान भनिरहेका छौँ। कार्यक्रम तन्त्र विज्ञान तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि तपाईँले 5544394मा सिधै फोन गर्न सक्नुहुनेछ भने इमेल पनि गर्न सक्नुहुनेछ omgyanshala@gmail.comमा। कार्यक्रम तन्त्र विज्ञान तपाईँले युट्युबमा ज्ञानशाला सर्च गरेर पनि हेर्न सक्नुहुनेछ र फेसबुक पेज ज्ञानशाला पनि लाइक गर्नुहुनेछ। आजको कार्यक्रमबाट यति कुरा राख्दै भोलि फेरि हामी भेट्ने बाचा गर्छौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण टिम लगायत म कृष्ण मुरारीलाई पनि आजको कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्ते।